यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म हुँ नवराज पोखरेल र यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गरेँ। आज म यहाँहरूलाई यो गुगल फर्म के हो र यो कसरी बनाउने यसको बारेमा चाहिँ म यहाँलाई जानकारी दिन गइरहेको छु। र विशेष गरी मलाई भनिएअनुसार अथवा मलाई केही साथीहरूले म्यासेजमा व्यक्त गर्नुभए अनुसार जस्तो उहाँहरूको कम्प्युटरमा चाहिँ इङ्ग्लिस मात्रै टाइप हुन्छ र नेपालीमा टाइप गर्न मिल्दैन भनेर भन्नुभएको छ। त्यो अवस्थामा यदि हामीलाई चाहिँ नेपाली इन्स्टल गरिएको छैन भने, नेपाली आउने सफ्टवेयर इन्स्टल गरिएको छैन भने त्यो कसरी चाहिँ हामीले गुगल फर्ममा चाहिँ नेपाली टाइप गर्न सक्ने बनाउने र त्योबाट विशेष गरी अहिलेको अवस्थामा हामीले गुगल फर्म क्रिएट गरेर एउटा डाटा सर्वेक्षण गर्न सक्छौँ अथवा विद्यार्थीहरूको भर्ना गर्न सक्छौँ। विद्यालयमा छ भने विद्यार्थीहरूको भर्ना अभियान होइन, विद्यालय कलेजहरूमा छ भने भर्ना अभियानको लागि पनि हामीले यो प्रयोग गर्न सक्छौँ। र त्योभन्दा पहिला चाहिँ यदि तपाईँहरूले यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने हो यो जुन रातो बटन छ सब्सक्राइब भन्ने, यसलाई चाहिँ यसरी क्लिक गरिदिनुहोस् र अनि त्यसपछि यहाँ यसलाई चाहिँ घन्टी बजाउन भने क्लिक गरिदिनु होला भन्दै म यहाँ आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। ल, सर्वप्रथम तपाईँलाई आफूलाई मनपर्ने एउटा ब्राउजर खोल्नुहोस् र मैले यहाँ चाहिँ के गरेँ त भन्दा मसँग गुगल क्रोम छ, त्यही भएर गुगल क्रोम खोलेँ र यो साइडमा चाहिँ गइसकेपछि तपाईँको जिमेल भन्ने हुन्छ अथवा गुगल एकाउन्ट हुन्छ, यसलाई चाहिँ तपाईँले साइन इन गर्नुहोस् अथवा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि जस्तो मैले यहाँ चाहिँ मेरो यो पहिले लगइन भइसकेको छ र अरू पनि यहाँ छ होइन। लगइन भइसकेपछि जब तपाईँले चाहिँ जिमेलबाट लगइन गर्नुहुन्छ त्यसपछि यतापट्टि हेर्नुहोस् त, यो राइट साइडमा विशेष गरी यो राइट साइडमा चाहिँ 9वटा डट आउँछ र मुख्य हामीले बुझ्नुपर्ने भनेको यो 9वटा डट हो। यो 9वटा डट हामीलाई धेरै महत्त्वपूर्ण छ। जस्तो यहाँ हामीले क्लिक गऱ्यौँ भने ल हेर्नुहोस्, पहिलो छ एकाउन्ट छ, सर्च छ, म्याप छ, प्ले छ, जिमेल, अनि यो गुगल मिट भयो होइन, कन्ट्याक्ट, ड्राइभ, क्यालेन्डर, अनि यो ट्रान्सलेट, फोटोज, ड्यु होइन, अनि त्यसपछि डक्स भयो, सिट भयो, स्लाइड भयो, यो यावत चिजहरू यो सबै चाहिँ गुगलमा गइसकेपछि एउटा मात्र तपाईँको गुगलको एकाउन्टले यहाँ धेरै कुराहरूलाई चाहिँ हामीले लगइन गर्न सक्छौँ। र मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई गुगल फर्म बनाउनु भएर त्यो चाहिँ हो यो डक्स, यहाँ हेर्नु त, हो यो डक्स भन्नेमा चाहिँ म चाहिँ हो यो डक्समा जान्छु। यो खोलिसकेपछि के गर्नुहोस्, यो डक्सलाई चाहिँ क्लिक गरिदिनुहोस्। डक्सलाई क्लिक गरिसकेपछि फेरि यतापट्टि हेर्नुहोस् त, यो लेफ्ट साइडमा यो तिनवटा चाहिँ लाइन छ, हो यसलाई क्लिक गर्दाखेरि के आउँछ त, डक्स अनि सिट्स अनि स्लाइड्स र फर्म आउँछ। हामीले गुगल सिट बनाउनु खोजेको होइन, अब एक्सेलसँग सम्बन्धित कामहरू गर्नु छ भने सिट्समा जाने होइन, स्लाइडहरू चाहिँ पावर पोइन्टसँग सम्बन्धित छ भने चाहिँ स्लाइडमा जाने, डकुमेन्ट्सहरू छन् भने डक्समा जाने र हामी यहाँ फर्म बनाउनु छ, त्यहाँदेखि यो फर्म क्रिएट गरौँ। आज चाहिँ हामी सामान्य फर्म क्रिएट गर्नतिर लागौँ। त्यसपछि यहीबाट चाहिँ हामी के गर्छ त, क्विजहरू बनाउन सकिन्छ। अनि मैले अघिल्लो भिडियोमा पनि यो गुगल फर्मको युज गरेर हामीले कसरी बिना वेबसाइट विद्यार्थीहरूको मार्कसिट वितरण गर्ने अथवा मार्कसिट हेर्न दिने अथवा इन्टरनेटमा चाहिँ हामीले अपलोड गर्ने भन्ने कुरा मैले सिकाइसकेको छु। यदि यहाँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने म तल डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिनेछु, कृपया त्यसलाई हेर्नुहोला। सर्वप्रथम यहाँ चाहिँ कस्तो छ भने ल जस्तो स्टार्ट अ न्यू फर्म भन्ने छ, अनि कन्ट्याक्ट इन्फर्मेसन, अनि यो आरएसभिपी, अनि पार्टी इन्भाइट गर्नु पर्यो। यहाँनिर ग्यालरीहरू धेरै दिएको छ, तपाईँले क्लिक गर्नुभयो भने यहाँ जस्तो पर्सनल डिटेलको लागि भयो, फाइन्ड टाइमको लागि छ होइन, पार्टी इन्भाइटको लागि के गर्ने, अनि त्यसपछि इभेन्ट रजिस्ट्रेसन गर्नु पर्यो भने टी सर्ट साइन इन, अब वर्कको पनि यहाँ विभिन्न कुराहरू दिएको छ। जस्तै इभेन्ट फिडब्याक भयो, अर्डर फर्म भयो, जब एप्लिकेसन, अनि टाइम अफ रिक्वेस्ट, अनि वर्क रिक्वेस्ट, कस्टमर फिडब्याक, यावत चिज दिएको छ। जस्तो ब्ल्याङ्क क्विज, अब क्विजतिर हो कि एक्जिट टिकट हो, एसेसमेन्ट हो, अनि वर्कसिट हो, अनि कोर्स इभ्यालुएसन, सबै कुरा छ। र यहाँ चाहिँ म यो भइरहेको टेम्प्लेट भन्दा पनि नयाँ टेम्प्लेटबाट कसरी गर्ने भनेर तपाईँहरूलाई म सिकाउँछु। तपाईँहरू के गर्नुहोस् भने हो यो ब्ल्याङ्कमा गएर चाहिँ क्लिक गरिदिनुहोस्। ब्ल्याङ्कमा गएर क्लिक गरिदिइसकेपछि अब अनटाइटल फर्म भनेर आउँछ। र यो भनेर चाहिँ के हो त भन्दा क्वेसन हो, तल चाहिँ क्वेसनहरू आउँछ अनि यसको रेस्पोन्स के हो, कसरी चाहिँ हामी यसलाई चाहिँ फ्ल्यास गर्ने, म सबै कुराहरू म सिकाउँछु। र अब जस्तो यहाँ चाहिँ जस्तो तपाईँहरूले यदि तपाईँको किबोर्डमा चाहिँ नेपाली चाहिँ टाइप गर्न मिल्ने छ भने तपाईँहरूले नेपालीलाई चाहिँ टाइप गर्न सक्नुहुन्छ होइन, नेपालीको प्रयोग गरेर टाइप गर्न सक्नुहुन्छ। सिधै तपाईँले रोमनाइज गरेर। नेपाली छैन भने के गर्ने त, त्यसको लागि फेरि चाहिँ एउटा नयाँ चाहिँ पेज खोल्नुहोस् र यहाँ चाहिँ के लेख्नुहोस् भने प्रीति, म प्रीतिमा सिकाउँछु, प्रीति टु युनिकोड कन्भर्टर भनेर सर्च, यसरी चाहिँ गुगलमा सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ हेर्नुहोस् त, यो 0.24 सेकेन्डमा 6,52,000 त रिजल्ट आइहाल्यो, यति फास्ट छ गुगल भने। हो, यसमा चाहिँ जस्तो प्रीति अनि अर्थको संसार.com हो, यो Priti to Unicode converter, Priti to Unicode inverter, यसलाई क्लिक गर्नुहोस् त। यो अर्थ सरकार भन्ने चाहिँ एउटा फाइदा के छ भने जस्तो यहाँ तपाईँले चाहिँ प्रीतिका फन्टहरू लेख्नुभयो भने जस्तो यहाँ जे लेखिन्छ तल चाहिँ युनिकोड चाहिँ कन्भर्ट भइहाल्छ, त्यसकारण यो सजिलो छ। र यसकै प्रयोग गरेर चाहिँ म गुगल फर्म बनाउँछु। र यो त भयो, यो मैले खोलेँ। र फेरि हामी फर्मतिर जाउँ। अब यहाँनिर हामीले के लेख्न मन लाग्यो, जस्तो सपोज विद्यालयको लागि अब अहिले चाहिँ भर्ना अभियान सञ्चालन गर्नु परेको छ, त्यही भएर विद्यालयको लागि म गर्छु। त्यसकारण अब यहाँ हेर्दा फर्म टाइटलमा के लेखिन्छ, अब विद्यालयको नाम लेख्न पर्यो। ल विद्यालयको नाम चाहिँ के राखौँ त भन्दा ल श्री क ख ग ल माध्यमिक विद्यालय। अब यो कहाँ हो त, ल मैले चाहिँ भरतपुर भनेर, भरतपुर कहाँ छ, ल भरतपुर 9 अनि चितवन भनेर यसरी लेख्यो। भनेपछि ल त यहाँ माथि चाहिँ मैले जब प्रीति लेख्दै गएको थिएँ तल चाहिँ के हुने भयो त युनिकोड अटोमेटिक आयो। भने चाहिँ अब यसलाई चाहिँ के गरिदिनुहोस्, सिलेक्ट गर्नुहोस्, यसलाई कपी गरिदिएर यो फर्ममा ल्याएर यहाँ ल्याएर चाहिँ यसलाई हटाइदिनुहोस् अनि कन्ट्रोल भी गर्दै पनि भयो। श्री क ख ग माध्यमिक विद्यालय भरतपुर 9 चितवन। अब फर्मको के हो त डिस्क्रिप्सन, के को लागि हो त भन्दाखेरि अब भर्ना भनेर लेख्नुहोस् ल यहाँ, भर्ना गर्न अथवा यस विद्यालयमा यसो लेखौँ न, ल यस विद्यालयमा भर्ना हुन चाहने सरी विद्यार्थीहरूले यो फर्म अनिवार्य भर्नुहोला भनेर मैले चाहिँ यसरी लेखिदिएँ। त्यसपछि यो चाहिँ कस्तो हुन्छ नि, प्रीतिको फन्टलाई चाहिँ हामीले इन्टरनेटमा चाहिँ राख्यौँ भने त्यो देखिँदैन, त्यस कारण त्यसले खोज्ने भने चाहिँ के हो त युनिकोड खोज्छ, त्यस कारण यसो लेखेको। ल अब भयो श्री क ख ग माध्यमिक विद्यालय भरतपुर 9 चितवन भने है। त्यसपछि म चाहिँ के गर्छु त, अब सामान्य जस्तो यहाँ त क्वेसन छ अप्सन 1 भनेको छ। अब यहाँ के के हो त, यसलाई चाहिँ हामी के अरे क्वेसनहरू थप्न पऱ्यो भने यहाँ गएर यसरी डबल क्लिक गरिदिइसकेपछि आउँछ। डबल क्लिक गरिदिइसकेपछि अब यहाँ के गर्छ ल, विद्यार्थीको नाम लेख्न पऱ्यो होइन, सुरुमा त के हुन्छ नाम हुन्छ, त्यही भएर यतापट्टि जाउँ हामी, विद्यार्थीको नाम थर, धेरै गाह्रो हुँदैन। तपाईँहरूले यहाँ चाहिँ माथि चाहिँ केही गल्ती भइहाल्यो भने तल चाहिँ यहाँ त्यही देखिहालिन्छ। अब प्रीति फन्डमा आएँ, प्रीतिको चाहिँ युनिकोडमा चाहिँ के आयो, विद्यार्थीको नाम थर भनेर आयो। अब हामी फेरि यहाँ जान्छौँ, यो क्वेसनमा के छ यसलाई पेस्ट गरिदिन्छ, कन्ट्रोल भी। अब यो विद्यार्थीको नाम थर के हो त, मल्टिपल चोइसवाला क्वेसन हो त होइन। अब यहाँ सर्ट एन्सर हो, प्याराग्राफ हो, चेक बक्स हो, के हो यो भने त सामान्य के हो त, सर्ट एन्सरमा एन्सर आइहाल्छ। त्यहाँदेखि यसलाई क्लिक गर्नु।
त्यसपछि अब यसैलाई चाहिँ यस्तो यसको चाहिँ डुप्लिकेट बनाउने कि तल कपी होइन, अथवा यसलाई डिलिट गर्ने कि अथवा यो आवश्यक त्यही हो भनेर हामी रिक्वायर्ड भनिदिने। यहाँ तिनवटामा क्लिक गर्ने, डिस्क्रिप्सन, रेस्पोन्सिभ भ्यालिडेसनहरू देखेर हुन्छ। अब विद्यार्थीको नाम छ पछि हामी के गर्छौँ, ठेगाना। त्यही भएर मैले यसलाई चाहिँ के गर्दै कपी गर्दै, एकदम सजिलो हेर्नुहोस् त। कपी गर्दैपछि यस्तै माथिको जस्तै आए विद्यार्थीको नाम सरको ठाउँ। अब नाम सरको ठाउँमा अब हामी के लेख्ने त, विद्यार्थीको ठेगाना भनेर लेख्ने। ठेगानाहरूलाई फेरि त्यही उसमा जाने, ल हेर्नुहोस् है त, ठेगाना भयो। ठेगानालाई के गर्नुहोस्, कपी गर्नुहोस्, फेरि यसमै जानुहोस्, विद्यार्थीको ठेगाना, यो पनि सर्ट एन्सरै हो। त्यसपछि विद्यार्थीको ठेगाना पछि अब हामी अब फेरि यस्तै खाले एउटालाई डुप्लिकेट बनाइदिउँ। विद्यार्थीको के हो त, विद्यार्थीको अब सम्पर्क नम्बर भनौँ हामीलाई, विद्यार्थीको सम्पर्क नम्बर भन्ने, यसलाई कपी गर्नुहोस्, फेरि यहाँ जानुहोस्, सबै त्यही प्रोसेस है। मैले अलिक त्यो चाँडो चाँडो गरिरहेको छु। विद्यार्थीको सम्पर्क नम्बर पनि के हुन्छ त, यही नै हुने भयो। त्यो भएपछि यो सम्पर्क नम्बर पनि हामी रिक्वायर्डमा राखिदियौँ। अब त्यसपछि अब होइन म सधैँ किन कपी गर्ने होइन, त्यसको लागि चाहिँ मलाई नयाँ बनाउनु मन लाग्यो भने अब यहाँ गइसकेपछि हो यहाँ हेर्नुहोस् त, अब यो एड क्वेसन छ, यसलाई क्लिक गरिदियो भने नयाँ आइहाल्छ विद्यार्थी सम्पर्क नम्बर हो। नयाँमा चाहिँ के गर्ने त, अब भर्ना हुन चाहेको कक्षा भनेर लेखौँ है, भर्ना हुन चाहेको कक्षा भनेर लेखौँ है। यसलाई के गरिदिनुहोस्, कपी गर्नुहोस्, फेरि यहाँ लगाएर पेस्ट। अब उसले त भर्ना हुन चाह्यो होइन, भर्ना हुन चाहेको कारणले गर्दा उसले कक्षा लेख 2 3 लेख्ने कुरो भएन, त्यसलाई हो। अब यतापट्टि जाने मेन बुझ्नु हो, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब हामी केमा जाऊँ त, मल्टिपल चोइस भनेर क्लिक गरिदिउँ। मल्टिपल चोइसमा चाहिँ अब अप्सन दिउँ। अब अप्सन चाहिँ के त, क्लास नर्सरीबाट स्टार्ट हुन्छ, त्यस कारण अब यहाँ चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा लेख्दै पनि भयो है, क्लास अनि आरएससी नर्सरी। त्यो भइसकेपछि अब हामी फेरि एड अदर गर्दै जाऊँ है। एड अदर गर्दै गइसकेपछि अनि हाम्रो चाहिँ के भन्छ त्यसलाई हेर्नु, अप्सन 2 हो क्लास 1। अब होइन नेपाली लेख्न मन लाग्दैन, कक्षा नर्सरी त्यसरी नै लेख्दै जानुहोस्। अब यसरी यसरी आउँदै जान्छ क्लास 2, फेरि यसलाई थप्दै जानुहोस्, थप्दै जानुहोस्। एउटा अप्सनमा जाउँ, क्लास 3 थप्नुहोस्, यसैमा क्लिक गर्नुहोस्, क्लास 4, फेरि एउटा अप्सनमा क्लिक गर्नुहोस्, क्लास 5, फेरि एउटा अप्सनमा क्लिक गर्नुहोस्, क्लास 6। र मैले अहिले 10 सम्म लेख्छु है, क्लास 7 भयो, क्लास 8 भयो र क्लास 9। अझ 10 क्लास त हुँदैन होइन, त्यस कारणले गर्दा 10 क्लास त भर्ना लिनु मिल्दैन। तर यहाँ चाहिँ के लेख्यौँ त, अदर्स भनेर, अदर भनेर यहाँ आइसक्यो है होइन। यो येलो अप्सनमा क्लिक गरिदिनुहोस्। अब यो रिक्वायर्डमा गएर यसरी चिन्ह लगाइदिनुहोस्। ल हेर्नुहोस्, भर्ना हुन चाहेको भयो, विद्यार्थीको नाम छ, विद्यार्थी ठेगाना, विद्यार्थी सम्पर्क नम्बर, भर्ना हुन चाहेको कक्षा। ल अब एउटा अन्तिममा चाहिँ हामीले के थप्यौँ भने अघिल्लो पढेको विद्यालयको नाम भनेर लेखौँ है। यसको लागि त्यसैमा जाउँ, अघिल्लो तह भनौँ न, अझ तह पास गरेको अथवा उत्तीर्ण गरेको, जे लेख्न मन लाग्छ लेख्नुहोस् होइन। मैले चाहिँ उत्तीर्ण गरेको लेखेँ, उत्तीर्ण गरेको विद्यालय र कक्षा पनि लेख्ने भयो।
उसले अघिल्लो तह कति कुन विद्यालयमा चाहिँ उत्तीर्ण गर्यो भन्दाखेरि अब हामीले त्यो सोध्न खोजेको है, यसलाई हामी पेस्ट गरिदियौँ। त्यो भएपछि अघिल्लो तह पढेको विद्यालय विद्यालय नाम लेख्न पर्ने यसलाई सर्ट एन्सर भयो। अब यो अनिवार्य छ भने रिक्वायर्ड गरिदिउँ, अनिवार्य छैन भने रिक्वायर्ड नगरौँ। अहिले चाहिँ मैले अनिवार्य छ भन्थेँ, त्यो भएपछि यहाँ अनिवार्य गर्ने बित्तिकै हो यस्तो चाहिँ एस्ट्रिक आइहाल्छ है। ल विद्यार्थी यो भयो। त्यसो अझै मलाई अर्को कुरा के लेख्नु भने अघिल्लो कक्षामा प्राप्त गरेको अघिल्लो, ल हेर्नुहोस् त, कक्षामा प्राप्त गरेको प्रतिशत वा जिपिए भन्ने, मैले हाम्रो जिपिए को चलन छ होइन, त्यो भएपछि जिपिए भनिदिनुहोस्, सरी। ल यसरी चाहिँ तपाईँ लेख्नुभयो भने अब यसलाई कपी गर्नुहोस्, यसलाई लिएर गएर के गरिदिनुहोस् त, पेस्ट गर्नुहोस्। ल यसरी चाहिँ हामी विभिन्न कुरा लेख्न सकिन्छ। अब त्यसपछि अब अभिभावकको नाम होइन, ठेगाना के के लेख्न मन लाग्छ अब यो लेख्ने, अब यहाँ चाहिन्छ भने यसरी रिक्वायर गरिदिने, थप्दै जाने। जस्तो अभिभावकको नाम र ठेगाना चाहिँ लेखौँ, अनि त्यसपछि यो आफूले आवश्यकता अनुसारको चाहिँ थप्दै जान सकिन्छ। त्यही भएर तपाईँहरूले पनि अभिभावकको नाम र ठेगाना एकै ठाउँमा लेखिदिउँ है त। यो चाहिँ सरी यो के भयो है फेरि, नाम र ठेगाना भनियो। ल अब यसलाई चाहिँ मैले कपी गरेँ, यो फर्ममा लिएर गएर के गरिदिएँ त, पेस्ट गरिदिएँ होइन, पेस्ट गरिदिएँ। ल यदि भएपछि अब यो चाहिँ फर्म सबमिट भयो। फर्म सबमिट भइसकेपछि यो अटोमेटिक के हुन्छ, अल चेन्जेस सेभ। अब हामी हेरौँ त यहाँ जस्तो भ्यू कस्तो प्रिभ्यू छ, यहाँको छ कस्टमाइज थिम कस्तो खाले राख्ने थिम त होइन। अब आफूले नयाँ नयाँ इमेजहरू राखेर पछाडि चाहिँ के राख्न मन लागेन, यहाँ चाहिँ अब चाहिँ चुज एन इमेज राखिदिनु होला। र मलाई चाहिँ यो मन पर्यो, मैले यसलाई क्लिक गरिदिनुहोस्, इन्सर्ट भनेपछि ल ल हेर्नुहोस् त यहाँ चाहिँ हेडरमा चाहिँ अब थिमको कलर कस्तो राख्ने त यहाँ दिएको छ, विभिन्न कलर राख्न मिल्छ। यहाँ यसलाई एड गर्दै जाने हो, यतापट्टि थिमको कलर चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज। अब फन्टको स्टाइल कस्तो छ, हामीले नर्मली बेसिक छैन, यस्तो खालेमा गर्ने हो कि यस्तो खालेमा गर्ने हो कि, यो चाहिँ सबै कुरा यहीँ दिएको छ। अब मैले चाहिँ के गर्छु त, यो हामीले गरेको फर्म कस्तो हो त्यसलाई हेर्नुहोस् त, प्रिभ्यू हेरौँ है। यसरी श्री क ख माध्यमिक विद्यालय भरतपुर 9 चितवन, विद्यार्थी नाम छ, विद्यार्थी ठेगाना, विद्यार्थी सम्पर्क नम्बर, कक्षा भर्ना हुन चाहेको कक्षा उसले यहाँ टिक लाउँछ। यसरी कति कक्षा भर्ना हुन चाह उसले टिक लाउँछ। अनि अघिल्लो तह उत्तीर्ण गरेको कक्षा र विद्यालय उसले नाम लेख्छ, अघिल्लो कक्षामा प्राप्त गरेको जिपिए प्रतिशत गर्छ, अभिभावक नाम ठेगाना गर्छ। अनि उसले यहाँ के गरिदिन्छ त, यसरी चाहिँ सबमिट गर्छ है। यसरी सबमिट गरिसकेपछि सबमिट त गर्छ, ए कहाँ जान्छ त, कहाँ गएर बस्छ उसले सबमिट गरिसकेपछि अब हामीले चाहिँ हो यो रेस्पोन्सेसमा जाने, रेस्पोन्सेसमा गएर के गर्ने त, एक्सेप्टिङ रेस्पोन्स एकदम ठिक छ। अब यो आइसकेपछि रेस्पोन्स आइसकेपछि कति हुन्छ, अब ए रेस्पोन्सलाई के गर्ने, गेट इमेल नोटिफिकेसन गर्ने हो रेस्पोन्स गर्ने कि सेलेक्ट रेस्पोन्स डेस्टिनेसन, त्यो यी सबै कुराहरू चाहिँ यहीँ छ। यहाँलाई त्यही अनुसार चाहिँ हामीले गरौँ। अब हो यो जुन बनाइयो, यो बनाएकोलाई त हामीले जस्तो आफ्नो वेबसाइटमा होस् अथवा चाहिँ फेसबुक पेजमा होस् लिएर गएर त के गर्नु पऱ्यो त, यो पब्लिस गर्नु पऱ्यो। त्यसको लागि हो यो तिनवटा राइट साइडमा भएको यो तिनवटा छ, यो तिनवटालाई क्लिक गरिदिइसकेपछि यहाँ गेट प्रिफिलिङ भनेर आउँछ। प्रिफिलिङ भनेको यो कस्तो देखिन्छ भनेर, अनि यसको अन्तिममा गइसकेपछि गेट लिङ्क भन्छ। गेट लिङ्कलाई के share this link to into the prefilled response, यसलाई कपी गरिदिने, अनि तपाईँको आफ्नो चाहिँ पेजमा छ कि अथवा केमा छ लगेर चाहिँ फेसबुक पेजमा लगेर राखिदिने। जस्तो म मेरो आफ्नो वेबसाइट छ, जस्तो www.navarajpokharel.com.np मा म गएर मैले पोस्ट गर्छु। जस्तो यो मेरो के हो त भन्दा यो वेबसाइट हो, त्यसमा लगेर पोस्ट गर्नु मन लाग्यो भने मैले यसरी चाहिँ जान्छु अनि मेरो आफ्नो साइन इन गर्नुपर्ने साइन इन गर्छु हैन। मैले चाहिँ योबाट चाहिँ खोलेको छु, त्यसरी मैले यसमा साइन इन गर्छु। अब यो मेरो यहाँ के छ पासवर्ड, त्यो मैले गर्छु है। ल यहाँ गइसकेपछि अब मैले चाहिँ कहाँ पोस्ट गर्नुपर्ने हो, मैले यहाँ ल्याएर चाहिँ के गरिदिन्छु त भन्दाखेरि भर्ना खोल्यो भनेर, जस्तै यहाँ नयाँ भर्ना हुन चाहने विद्यार्थीहरूले नयाँ यो लिङ्क क्लिक गरी फर्म भर्नु होला भनेर यसरी चाहिँ बनाइदिएँ। यो नेपालीमा लेखेको है, इङ्ग्लिसमा लेखेको भए पनि हुन्थ्यो, मैले चाहिँ नेपालीमै सिकाइरहेको छु। ल यति भइसकेपछि अब मैले आफ्नो ब्लगमा गएर यसलाई प्रेस गरिदिएँ। ल यसलाई चाहिँ मैले के गरिदिन्छु त लिङ्क गराइदिन्छु होइन। लिङ्क कहाँसँग गराउनु त भन्दाखेरि अघिको जुन हामीले जुन एउटा लिङ्क चाहिँ कपी गरेर यसलाई ल्याएर यसरी चाहिँ गरिदिने है त। र अब यो कुराहरू यिनै हुन्। अब होइन यसरी चाहिँ तपाईँले पोस्ट गरिदिनुहोस्। अब फेसबुकमा लगेर हाल्न मन लाग्छ भने त्यो अघिको चाहिँ फेसबुकमा लगेर हालिदिनुहोस्। ल यहाँहरूलाई आजको यो चाहिँ भिडियो कस्तो लाग्यो, लाइक सेयर र कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।